नेपालमा आउने पर्यटकहरू सबै खालका छन्। दृष्टिविहीन र अपाङ्गता भएकाहरू पनि पर्यटकका रूपमा नेपाल आउने गर्छन्। संयुक्त राष्ट्र विश्व पर्यटक संगठनले संसारभर शारीरिक तथा मानसिक रूपमा अपाङ्गता भएको व्यक्तिहरूको पहुँचमा सुलभ पर्यटन पुर्याउन काम गर्दै आइरहेको छ। शारीरिक वा मानसिक रूपमा कुनै पनि प्रकारका अवरोधको सामना नहोस् भनेर अचेल नेपालमा पनि गतिविधिहरू बढ्दै गइरहेका छन्। होटेल, यातायात, रेस्टुरेन्ट, पदमार्ग सबैलाई सबैको पहुँचमा पुर्याउने उद्देश्यले काठमाडौँको दरबारमार्ग स्थित हार्ड रक क्याफेले फरक फरक मानिसहरू सहित एउटा डाइनिङ कार्यक्रम आयोजना गर्यो, जहाँ पर्यटन व्यवसायी लगायतलाई आँखामा पट्टी बाँधेर भित्र प्रवेश गराइयो अनि उनीहरूलाई पालै पालो खाना अर्डर गर्न लगाइयो। यसको उद्देश्य थियो दृष्टिविहीन वा अरू शारीरिक अपाङ्गता भएको व्यक्तिलाई नेपालका सबै क्षेत्रमा कसरी समेट्ने भन्ने, जहाँ दुई दृष्टिविहीन र एकजना शारीरिक अपाङ्गता भएकी महिलाले आफ्ना अनुभव सुनाए।